नमस्कार, शुक्ला गण्डकी एफएम 97.6 मेगाहर्जको साप्ताहिक प्रस्तुतिमा म यहाँलाई हार्दिक स्वागत गर्दछु। म राजन उपाध्याय। आज पनि म उपस्थित भइसकेको छु। कार्यक्रममा हामी विशेष गरेर समसामयिक विषयमा छलफल कुराकानी गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा हामी श्री शिवालय मन्दिर देवल, जुन शुक्ला गण्डकी नगरपालिका वार्ड नम्बर 11 साँखेमा छ, यसको पुनर्संरचना गर्नको निम्ति फागुनको 8 गतेदेखि 15 गतेसम्म महायज्ञ सञ्चालन भइरहेको छ। महायज्ञको सन्दर्भमा हामी प्रचार प्रसार समितिका संयोजक रमेश गौतम यात्रीज्यूसँग आज हामी कुराकानी गर्दैछौँ। यो बीचतिर मध्य भागतिर हामी आइरहेका छौँ यो महायज्ञको। यसैको सन्दर्भमा सुरुवातदेखि अहिलेसम्म र आगामी दिनमा अपेक्षा र भएका अनुभव आज हामी सेयर गर्दैछौँ। आउनुहोस्, म स्वागत गर्दछु उहाँलाई। स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद राजनजी।
कसरी आइपुग्यो महायज्ञको भनौँ न कल्पना? किनकि हुन त प्राय कुनै मन्दिर, मठ मन्दिर, विद्यालय या भनौँ थप होइन स्तर वृद्धि गर्नुपर्दा अब यही हामी कहाँ यही चलन छ होइन।
चलन चल्ती छ हैन।
कसरी केही छलफलको क्रममा भनौँ न सुरुवातमा कहिलेबाट भएको थियो या यसले शाखा रूप चाहिँ कहिले होइन चाहिँ निर्णय गरियो, अलिकति यहीँबाट जाउँ, कार्यक्रमलाई अगाडि बढाउन।
यस्तो अब हामीले महायज्ञ सञ्चालन नगरे पनि सानो सानो कार्यक्रमहरू चाहिँ गरिरहेकै थियौँ हैन।
हजुर
शिवरात्रिका दिन गर्ने सामान्य कार्यक्रमहरू हामीले गरिरहेकै थियौँ।
हजुर,
अब सामान्य कार्यक्रम गर्दा थोरै थोरै रकमले चाहिँ हामीले मन्दिरलाई पुनर्संरचनाको रूपमा अगाडि बढाउन सकेनौँ।
ए हजुर
गर्नलाई चाहिँ थोरै थोरै गऱ्यौँ, तर पनि त्यसले सार्थक रूप लिन चाहिँ सकेन। त्यसकारण अब महायज्ञको विकल्प छैन। महायज्ञ लगाएर त्यहाँ हाम्रो मन्दिरलाई थोरै भएको जग्गा, अहिले हामी जुन सानो आकारमा छौँ त्यसलाई बढाएर अलिकति विस्तृत रूपमा अगाडि बढ्नुपर्छ है भन्ने जनमानसको विचारलाई आत्मसात गर्दै अब यसको एकमात्र विकल्प भनेको हामी महायज्ञमा जानुपर्छ र महायज्ञले नै यसलाई सार्थक रूप दिन्छ भन्ने हाम्रो त्यहाँका स्थानीय बुद्धिजीवी, राजनीतिक दल लगायतको धारणाले चाहिँ हामी महायज्ञ गर्ने टुङ्गोमा पुग्यौँ।
हजुर हजुर हजुर। योभन्दा अगाडि पनि साना होइन स्रोत जुटाउने काम चाहिँ भइरहेको थियो।
भइरहेकै थियो।
कुन कुन समयमा कसरी गर्नुहुन्थ्यो त्यो अगाडिका दिनहरूमा?
हामी वार्षिक रूपमै शिवरात्रिका दिन चाहिँ विशेष कार्यक्रमहरू गरेर त्यसमा चाहिँ थोरै धेरै रकमहरू सङ्कलन गर्ने र त्यो रकमलाई चाहिँ मन्दिरको मूर्ति खरिद गर्न लगायत थोरै धेरै मर्मत सम्भार गर्नको लागि चाहिँ हामीले खर्च गर्थ्यौँ।
हजुर हजुर
अब त्यसैले मात्रै प्राप्त भएन। अब मन्दिरलाई नियमित पूजाआजासहित विवाह, व्रतबन्ध लगायतका कार्यक्रमहरू सहितको अगाडि बढाउनुपर्छ। अब गुरुहरूलाई अब राख्ने ठाउँ, एकजना पण्डितलाई नै आवासको लागि लगायतका विषयमा चाहिँ गर्नुपर्छ है भनेर चाहिँ हामी महायज्ञकै तयारीमा जुट्यौँ।
हजुर हजुर। अब यो श्री शिवालय मन्दिर देवल शुक्ला गण्डकी नगरपालिका 11 नम्बर वडामा पर्छ होइन।
हजुर हजुर
यो चाहिँ 12 नम्बर सँगसँगै होइन 10 नम्बर, यो 3 वडाको सङ्गम स्थल हो।
हजुर, हो हो,
र यसो हेर्दाखेरि हामी देख्छौँ लमजुङको कर्पुटारको जुन मन्दिर छ होइन, शिवरात्रिमा जहाँ भक्तजनहरूको यति होइन गण्डकी प्रदेशमै सबैभन्दा बढी सहभागिता हुने ठाउँ भने हामी चिन्छौँ।
हजुर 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 हजुर
त्यो ठाउँ हेर्दा र मन्दिरको होइन स्थान हेर्ने हो भने त्यसलाई के तुलना गर्ने र भविष्यमा चाहिँ त्यही बनाउने होइन, र त्यो ठाउँ स्थानले पनि समथर भूभाग प्रतिबिम्बित हुन्छ।
हजुर, हो हो हो, हाम्रो लाग्छ हाम्रो लक्ष्य पनि एक हिसाबले त्यही नै हो।
कहिलेकाहीँ लाग्दैन तपाईँलाई हामी पनि त्यो ठाउँमा पुग्न सक्छौँ भनेर? हजुर
तपाईँले शुक्लागण्डकी 11, 12, 10 भन्नुभयो, तर हाम्रो त्यहाँ केन्द्र चाहिँ छिमेकी जिल्लाको हरिनास गाउँपालिका, बिरुवा गाउँपालिका र पुतली बजार नगरपालिकाका केही भूभागहरूका भक्तजनहरूलाई त्यहीँ समेट्ने हाम्रो लक्ष्य हो।
हजुर हजुर हजुर।
त्यसो हुँदा तपाईँले कर्पुटारको उदाहरण दिइरहँदाखेरि हामी कर्पुटार जस्तै बनाउन सक्न चाहिँ सक्षम छौँ भनेर नै हामीले महायज्ञको सुरु गरेका हौँ।
किनकि समथर भूभाग छ, त्यहाँ पनि त्यही छ होइन।
समथर भूभाग छ एकदमै। अनि शिवकै शिवालय मन्दिरै हो होइन, शिवकै भक्तहरू त्यो लक्षित हो दुइटै।
हजुर।
त्यस कारणले हामी त्यसको लक्ष्यमै हो। वास्तवमै हामी नियमित पूजाआजासहित विवाह, व्रतबन्ध लगायतका सम्पूर्ण कार्यहरू, पितृ उद्धार कार्यहरू सबै त्यहीँबाट गर्नका लागि नै यो एउटा प्रयास सुरु गरेका हौँ र हामी सफल हुन्छौँ भन्नेमै छौँ।
अब यो मन्दिर पुरानो रहेछ, एक शताब्दी
1960बाट स्थापना भएको मन्दिर।
भयो है।
हजुर,
यति पुरानो मन्दिरले गति चाहिँ किन लिन सकेन?
बल्ल यहाँहरू महायज्ञमा पुगेर होइन केही गरौँ भन्ने एउटा भाव भइरहेछ। के छ बाधा अप्ठ्यारा स्थानीय सरकार, प्रदेश होइन सङ्घीय सरकार भनौँ न, सहभागिता हुन सकेन या तपाईँहरू जुन स्थानीयहरू हुन्छ अहिले बल्ल जागरुक हुनुभएको अलिकति बढी?
हजुर, त्यो त यसो हो, अघिल्लो पुस्ताले नगरिदिएको कारणले हामीले यो पीडित कार्य गर्ने अवसर पायौँ होइन, त्यो पनि हो एक हिसाबले।
हजुर
अनि त्यहाँको पहिलो समस्या भनेको चाहिँ मन्दिर सानो आकारमा थियो, एउटा शिलाको रूपमा मात्रै थियो शिवालय मन्दिर होइन।
हजुर
1960 पछि हामीले देख्दा, हामीले भोग्दा पनि, हामी हिन्डुल गरिराख्दा पनि त्यहाँ सानो मन्दिर थियो, एउटा ढुङ्गाले छाएको। त्यसलाई हाम्रै पालामा हामीले श्रमदान गरेर चाहिँ एउटा छानो हाल्ने कामसँग गऱ्यौँ।
ए हजुर
अनि त्यसपछि श्रमदानबाटै 2-4 पैसा, 2-4 हजार रुपियाँ सङ्कलन गरेर हामीले ढलन गरेर एउटा मन्दिरको आकार दिन चाहिँ सकेका छौँ अहिले है। कामै नभएको, मायाके लगायौँ न ढिलो भयो भन्ने मात्रै पनि होइन होइन, त्यसभन्दा अहिले अघि पनि हामीले गर्न सक्ने श्रमदानबाट हुन सक्ने कामहरू चाहिँ हामीले गरेका हौँ। अब चाहिँ यसलाई विस्तार गर्नुपर्छ, बृहत रूपमा लैजानुपर्छ भन्ने त्यहाँका स्थानीयहरूको आवाजलाई सम्बोधन गर्दै हामी मायाकेसम्म आइपुगेका हौँ।
हजुर। अब यो 8 गतेबाट सुरुवात भएको होइन, 12 गतेसम्म आइपुगिसकेका छौँ हामी होइन।
हजुर हजुर हजुर, आज 4 दिन भयो।
सहभागिता होइन भक्तजनको, स्थानीयको, या भनौँ अझ भन्यो भने हामी 3टा वडाको केन्द्र भनेका छौँ, यहाँले 2 जिल्लाको सङ्गम पनि भनिरहनु भएको छ होइन।
हजुर हजुर हजुर
त्यसपछि भनौँ न हाम्रा दुलेगौडा खैरेन्टार क्षेत्रका स्थानीयको चासो सहभागिता के छ अलिकति छलफल गरौँ त।
हजुर, यो सहभागिताको हिसाबले निकै उत्साहजनक छ।
हजुर
हिजो मात्रै दुलैवटा आमा समूहको पुग्नु भएको थियो मातृशक्तिहरू, उहाँहरूले यथाशक्ति दान गरेर जानुभयो।
हजुर
त्यस्तै हामी आउँदैछौँ है भनेर हामीलाई जानकारी चाहिँ धेरैले दिइरहनु भएको छ। प्रचार प्रसारका हिसाबले पनि हामीले शुक्लागण्डकी नगरपालिका पुरै, हरिनाथ गाउँपालिका, बिरुवा गाउँपालिका, पुतली बजार लगायत हाम्रो ढोरमा बसोबास गरेका पुराना ढोरेलीहरू त्यहाँबाट व्यवसाय गर्न अथवा विभिन्न कारणले ढोर छोडेर पोखरा पुग्नुभएका, चितवन पुग्नुभएका, काठमाडौँ पुग्नुभएका पनि सामाजिक सञ्जालका माध्यमबाट अथवा हामी पुग्न सकेसम्म गाडी नै लिएर प्रचार प्रसारका लागि गएका छौँ।
हजुर ए हजुर
त्यसमा उहाँहरूको पनि उल्लेख्य सहभागिता छ। हाम्रो तनहुँ पोखरा सम्पर्क मञ्चका साथीहरू पनि आउनुभएको थियो दोस्रो दिन है। त्यही अनुसार हामी प्रचारमा पुगेसम्मका साथीहरूको जनसहभागिता एकदमै उल्लेखनीय छ। यसलाई राष्ट्रिय स्तरमा चिनाउनुपर्छ भन्नेमा सबैको एकमत छ।
ए
यसलाई राष्ट्रिय स्तरमा चिनाउनुपर्छ भन्नेमा सबैको एकमत भएर नै हामीले महायज्ञ सुरु गरेका हौँ। अब स्थानीय सरकार हाम्रो 11 नम्बर वडामै भएका कारणले शालिग्रामजीको नि यसमा ठुलो योगदान छ। महायज्ञ लगाउनु पर्छ है, अब महायज्ञको लगाउने बेला भयो भनेर शालिग्रामजीले नै आँट्नुभयो। उहाँले आँटिसकेपछि हामीले हातीमालो गऱ्यौँ र यहाँसम्म आइपुग्यौँ। त्योसँगै नगरपालिकाबाट हुनुपर्ने सहयोगहरू, अब नगरले गर्ने कागजी सहयोग, नैतिक सहयोग लगायत अब आर्थिक पनि होला होइन, त्यो सबै चाहिँ भइरहेको छ। स्थानीय सरकारको सपोर्ट पाइएकै छ।
हजुर। आज हामीसँग श्री शिवालय मन्दिर देवल शुक्लागण्डकी 11 साँखेमा आयोजित महायज्ञका प्रचार प्रसार समितिका संयोजक रमेश गौतम यात्रीसँग कुराकानी गरिरहेका छौँ। यो फागुनको 8 गतेदेखि 15 गतेसम्म सञ्चालन हुनेछ। विशेष गरेर विभिन्न धार्मिक कार्यहरू यो महायज्ञमा भइरहेको छ। मूल कथावाचक कपिलदेव भट्ट हुनुहुन्छ। उहाँ नेपालका अधिकांश जिल्लामा थुप्रै महायज्ञ गरिसक्नु भएको
झन्डै 300 वटा महायज्ञ गरिसके भन्नुहुन्छ होइन।
वाचक पनि हुनुहुन्छ होइन। अब दाताहरूको सहभागिता होइन, विभिन्न ठाउँबाट यहाँको उपस्थिति उत्साहजनक भइरहनु भएको छ होइन।
हजुर हजुर
आखिर त उद्देश्य के हो भने रकम सङ्कलन गर्ने र त्यो होइन बचत भएको रकमलाई चाहिँ पुनर्संरचना मन्दिरको विकासमा चाहिँ खर्च गर्ने मूल उद्देश्य यहाँहरूको।
हजुर, त्यसमा मैले जोड्न चाहेँ, हाम्रो पहिलो लक्ष्य भनेको सनातन हिन्दू धर्मको रक्षा नै हो।
हजुर ए हजुर
अझ यसको हामीले एउटा चिनारियो स्वरूप चाहिँ हामीले माननीय शङ्कर भण्डारीज्यूबाट कार्यक्रमको उद्घाटन गर्दा नै एउटा सनातन धर्मको रक्षाका लागि हो भन्ने त्यसको उद्घोष पनि थियो। उहाँले जब त्यो विषयमा पक्का रूपमा अभिव्यक्ति राख्नुहुन्छ, त्यो सँगसँगै अब मन्दिरको पुनर्संरचनाका लागि यथाशक्य रकम दान गर्नुहोस् भन्नु त स्वाभाविक नै भयो मागेको। त्यो सँगसँगै हामी सनातन हिन्दू धर्मलाई लगायत त्यहाँ भएका त्यहाँका समाजमा रहेका विकृतिहरू मान्छे आध्यात्मिक रूपमा भन्दा पनि भौतिक रूपमा धेरै प्रश्रय दिइरहेका छन्, त्यसलाई भौतिक रूपमा भन्दा पनि आध्यात्मिक रूपमा चाहिँ जागरुक हुनुपर्छ भन्ने हाम्रो अर्को दोस्रो यो पाटो पनि हो।
ए हजुर।
अब तपाईँले जुन भन्नुभयो आर्थिक रूपमा सङ्कलनका कुरा, आर्थिक सङ्कलन हाम्रो मुख्य ध्येय त हो नै, त्यो सँगसँगै त्यसका लागि मात्रै हामी केन्द्रित छैनौँ। हामी चाहिँ आध्यात्ममा पनि जोड्न चाहन्छौँ र सँगसँगै पितृ उद्धारका कार्यहरू, 84 लगायतका कामहरू पनि हामी त्यहाँ गरिरहेकै छौँ,
ए त्यो धार्मिक कार्य चलिरहेको छ है, व्रतबन्धदेखि लिएर
चलिरहेको छ। व्रतबन्ध, 84, तुलादान लगायतका कामहरू पनि अगाडि बढिरहेकै छन्।
हजुर स्थानीयहरूको त्यो ती कार्यहरूमा चाहिँ कतिको छ सहभागिता?
सहभागिता राम्रो छ। हिजो पनि 4-5 जनाले चाहिँ तुलादान गर्नुभयो। अब 2-4 जनाको चाहिँ नाम लिस्ट आइरहेको छ, त्यो हुँदैछ।
हजुर। अलिकति यो हामी दाताहरूलाई कसरी यहाँले सम्मान गर्दै हुनुहुन्छ होइन, त्यहाँ केही सहयोग गरे बापत भन्ने कुरामा हामी आउँछौँ।
हजुर
यो पुनर्संरचना भनिएको छ है, मन्दिरको खास कस्तो संरचना बनाउने त्यस्तो केही मोडालिटी बनाउनु भएको छ होइन? जग्गाको कुरा पनि होइन, अस्ति यहाँहरूले पत्रकार सम्मेलन गर्दा को सन्दर्भमा पनि आएको थियो, जग्गा प्राप्तिका कुरा पनि छन् त्यहाँ होइन?
हजुर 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 हजुर
के छ, कसरी पुनर्संरचना हुन्छ र जग्गा प्राप्तिको विषयलाई चाहिँ कसरी लिनु भएको छ यो महायज्ञ होइन आयोजक टिमले चाहिँ?
हजुर। राजनजी, यस्तो छ, त्यहाँ चाहिँ हामी अहिले भइरहेको मन्दिरको संरचना पनि दानवीरहरूले दान गरेर हो है।
ए हजुर।
अब हामीलाई यो पर्याप्त भएन, यदि त्यहाँ वरिपरि हुनुभएका जग्गादाताहरूले दान गर्न चाहनुभयो सो इच्छाले पनि स्वीकार्य छ। यदि त्यसो भएन र प्रचलित मूल्य अनुसार नै हामी खरिद गर्न चाहन्छौँ, उहाँहरूले बिक्री गरिदिनु पर्यो। त्यो जग्गा खरिद भइसकेपछि हामी अलि ठुलो क्षेत्रफलमा हुन्छौँ, त्यसपछि त्यहाँ बल्ल भौतिक संरचनाहरू अगाडि बढाउन सकिन्छ भन्ने चाहिँ हाम्रो अहिलेको सोचाइ हो।
ए हजुर
त्यसमा हामी मोटामोटी रूपमा हाम्रो संरचना यस्तो बन्छ है भनेर त हामी लागेकै छौँ, त्यसको छलफल त भइरहेकै छ। तर पनि अब मायाज्ञमा कति रकम उठ्छ र हामी कुन योजना बनाउन सक्छौँ भन्नेमा चाहिँ अब मायाज्ञपछि नै त्यसको मोटामोटी निष्कर्ष आइपुग्छ।
हजुर। बचत कति हुन्छ रकममा होइन, त्यसले पनि भर पर्छ।
हजुर हजुर।
दाताहरूलाई कसरी सम्मान गर्नुभएको छ केही होइन दान गरे बापत?
अब यस्तो छ, हाम्रो चाहिँ 1000सम्म चाहिँ दानपेटिकै रहन्छ।
ए हजुर।
अनि त्यसपछि 1000भन्दा माथि 2000सम्म दान गर्नेहरूलाई चाहिँ हामी रसिद दिन्छ, मण्डपमा गएर रुद्राक्षको मालाले सम्मान गरिन्छ।
रसिद दिइन्छ। ए हजुर।
त्यही अनुसार हामी 8000भन्दा माथि दान गर्ने दानवीरहरूको नाम चाहिँ हामी शिलालेखमा राख्छौँ। त्यसरी नै हामीले चाहिँ 15,000, 20,000, 30,000, 50,000, 1 लाख गर्दै त्यही अनुसार नै चाँदीको फ्रेम, गोल्डन फ्रेम लगायतका हामीले त्यो व्यवस्था गरेका छौँ।
ए हजुर। अब सङ्गीतमय वातावरण छ होइन, त्यो जाँदाखेरि तपाईँ अघि आध्यात्मिक कुरा भयो होइन, भौतिक रूपमा भन्दा पनि यसलाई तपाईँको दोस्रो उद्देश्यमा चाहिँ आध्यात्मिक रूपमा चाहिँ जागरण ल्याउनु रहेछ होइन।
हजुर हजुर, जरुरी छ। हजुर हजुर
सनातन धर्म प्रतिको जागरण त एउटा छँदैछ, त्यसपछि मानिसलाई आध्यात्मिक रूपमा नै होइन खुसी बनाउन सकियो भित्रैबाट हो भने बल्ल त्यो चाहिँ जीवन सार्थकता हुन्छ भन्ने एउटा अर्को यहाँहरूको उद्देश्य हो।
हजुर हजुर, हो हो, हजुर
अलि मातृशक्ति तपाईँले भनिरहनु भएको छ, सहभागिता पनि महिला दिदीबहिनीहरूको बढी छ होइन?
हजुर हजुर, हो हो। अब यस्तो छ, मातृशक्तिको सहयोग बिना, मातृशक्तिहरूको इच्छा भएन भने त कुनै पनि कार्यक्रम सफल गर्न सकिँदैन।
हजुर।
चाहे भलिबलको कार्यक्रम गर्नुहोस्, जुनसुकै कार्यक्रम गर्नुहोस्, यसमा पनि अब मायाज्ञ भनेपछि मातृशक्ति त पहिलो नम्बरमा हो। उहाँहरूको सहयोग बिना, उहाँहरूको इच्छा बिना त हामी त अगाडि बढ्न सक्दै सक्दैनौँ नि। मञ्च व्यवस्थापन लगायतदेखि प्रसाद बाँड्नेदेखि लिएर हरेक कुरामा, खाना बनाउनेदेखि हरेक कुरामा मातृशक्तिको भूमिका छ। त्यसमा हामीले केही सहयोग गरौँला थोरै थोरै धेरै होइन, त्यसको अलावा पनि उहाँहरूको इच्छा बिना र मातृशक्ति बिना त सम्भवै छैन यस्ता कार्यहरू।
अब यहाँहरूको मूल जुन शिवरात्रिको दिन मूल कार्यक्रम भनौँ न होइन, सो दिन बृहत विशेष केही हुँदैछ होइन,
हजुर, हाम्रो शिवरात्रिको दिन चाहिँ ताण्डव नृत्य भन्ने छ एउटा, 14 गते हाम्रो विशेष छ।
14 गते होइन? हजुर।
त्यो दिन चाहिँ रातैभरि नै जागराम चाहिँ हामी भजन कीर्तन गर्ने, शिवजीका भजन गाउने, शिव ताण्डव देखाउने लगायतका हाम्रा कार्यक्रम छन्।
यो विगतका वर्षहरूमा पनि त्यहाँ जागरण बस्ने होइन
राजन चाहिँ यसमा चाहिँ ठाडो बाती बालेर बस्ने चाहिँ हाम्रो पहिल्यैदेखि नै
त्यो थियो? ए
धेरै समय पहिलादेखि नै हामी ठाडोबत्ती बालेर बस्ने, रातिभरि जागराम बस्ने चाहिँ हाम्रो थियो नै। हामी जति हुन्छौँ 10 जना 20 जना 50 जना जति भए पनि रातभर बस्ने, ठाडोबत्ती बाल्ने।
रातभर।
र अनि मुख्यतः त्यहाँ चाहिँ ठाडोबत्ती बालेपछि चाहिँ सन्तान प्राप्ति हुने, ग्रहदशाहरू सुध्रिँदै जाने लगायतको यो चाहिँ हाम्रो त्यहाँको विश्वास थियो, आस्था छ।
हजुर, जनविश्वास छ यो होइन?
अझै पनि जनविश्वास छ त्यसमा।
कुन कुन ठाउँबाट चाहिँ भनौँ न यसरी यो होइन जागरण बस्नको निम्ति ठाडो बत्ती बाल्नको लागि आउने गर्नुहुन्छ? स्थानीय मात्रै छन् या अब जुन जिल्ला छिमेकी जिल्लाबाट पनि जोडिएको ठाउँ भयो होइन?
जागारामको लागि चाहिँ हजुर यसमा चाहिँ 10 नम्बर वडा 11 र हरिनासका छिटपुट उहाँहरू चाहिँ आएर जागराम बसेर रातभरि जागराम बसेर भजन कीर्तन गरेको छन् इतिहासहरू।
हजुर हजुर। महायज्ञको पाटो एउटा छँदैछ होइन, आर्थिक सङ्कलन होइन, सनातन धर्म को कुरा होइन, आध्यात्मिक चिन्तनका कुरा सँगसँगै प्रचार प्रसारको पाटो पनि अर्को महत्त्वपूर्ण पाटो होला होइन यो महायज्ञको।
हजुर हजुर हो
कसरी भइरहेछ यो प्रचार प्रसार? किनभने तपाईँले जुन संयोजन गरिरहनु भएको छ यो होइन, तपाईँ यसैको संयोजक पनि हुनुहुन्छ यो।
हजुर। अब यसो छ, प्रचार प्रचारको अहिलेको भरपर्दो माध्यम चाहिँ फेसबुक, सामाजिक सञ्जाल नै भए।
हजुर,
त्यसभन्दा बाहिर तपाईँहरूको लोकप्रिय रेडियो मार्फत पनि यसको प्रचार प्रसारको मुख्य भूमिका तपाईँहरूले निभाइराख्नु भएको छ। यसमा मलाई लाग्छ प्रचार प्रसारको लागि हामीले कुनै पनि कमी गरेका छैनौँ। प्रचार प्रसार पुनः पर्ने ठाउँसम्म पुगेकै छन्। त्यसका अलावा हामी गाडीमै पनि दौडिरहेका छौँ, माइकिङ गर्दै पनि दौडिरहेका छौँ, भेटेरै पनि प्रत्यक्ष रूपमा अब आमा समूहहरूसँग, टोलका अध्यक्षहरूसँग, क्लबका अध्यक्षहरूसँग हामी भेटेरै यो हरिनास, बिरुवा, पुतली बजारका कोलमा भेगतिर लगायत हाम्रा यी शुक्लागण्डकी नगरपालिकाभित्रका सबै सामाजिक संस्थाहरू, युवा क्लब, आमा समूहहरू सबैजनालाई हामीले भेटेर पत्राचार गरेर आइदिनुहोस्, मायाके अवलोकन गर्न आइदिनुहोस्, अब सके दान गरौँ, नसके कथा सुनौँ होइन भनेर हामी तन मन वचन र कर्मले मायाकीलाई सफल गरौँ भन्ने पक्षमा छौँ।
ए माइकिङ गर्दै हिँड्नु भएको छ। हजुर, अघि तपाईँले भन्नुभयो सके दान गर्नुहोस् होइन, नसके होइन केही ज्ञान लिएर फर्कनुहोस् भन्ने कुरा हो।
हजुर हजुर
प्राय महायज्ञमा के हुन्छ भने दान गर्नको लागि अलिकति दबाब दिने होइन, त्यो पनि हुन्छ। शङ्कर भण्डारी जो माननीय होइन यस क्षेत्रका प्रतिनिधि सभा सदस्य पनि हुनुहुन्छ, उहाँले पनि यो कुरालाई अलिकति जोड्नु भएको थियो उद्घाटनको सन्दर्भमा
हजुर हजुर ए हजुर।
होइन, अलिकति हामी भौतिक रूपमा होइन दबाब आर्थिक रूपमा चाहिँ गर्न होइन नगरौँ भन्ने कुरा थियो,
यस्तो हामीले त्यसरी नै दबाब दिएको भन्ने त होइन, तर यसो छ, यथासके दान गर्ने हो, दानै सकेको दान गर्ने हो, कसैको करकाप हुँदैन।
सकेको दान गर्ने हो होइन।
हाम्रो त्यहाँ प्रश्न पनि भन्नु पऱ्यो, उधारो चल्दैन, हामी उधारो लिँदैनौँ, छैन।
ए अहिले हामीले ए त्यस्तो लिनु गर्नु भएको छैन।
हामी चेकलाई मान्छौँ, ब्याङ्किङ के अरे वित्तीय संस्थाको चेकलाई, ब्याङ्कहरूको, र नगद। यहाँभन्दा हामीले अर्को चाहिँ त्यो उधारो बल्ने, बलेर वर्षौँसम्म वा हामीलाई, हामीसँग मैसँग पनि आधारभूत महावीर र फुलबारी अस्पतालमा गरेको दुईवटा मायाको अनुभव पनि छ है। त्यसबाट हामीले पाठ सिक्दै यो मायाकीमा चाहिँ हामी उधारो कारोबार गर्दैनौँ,
ए
हामी पुरै नगद मात्रै हो यसमा। त्यस कारणले पनि यसको एउटा पाटो चाहिँ हामीलाई ढुक्कै छ है, त्यसमा चाहिँ हामीले समय खर्च गर्नु पर्दैन। र तपाईँले भने जस्तो यसमा दबाब दिने भन्ने चाहिँ हाम्रो छैन है। म त भन्छु तपाईँहरू कथा श्रवण गर्न आउनुहोस्, अब सकेको दान गर्ने हो, तपाईँले धान चामल दिन सक्नुहुन्छ भने धान चामल दिने हो, केही पनि सकिएन भने यो कार्यक्रमको बारेमा तपाईँले सकारात्मक प्रतिक्रिया दिनुभयो, सकारात्मक प्रचार गर्नुभयो भने मात्रै पनि त्यो पनि दान हो हाम्रो लागि होइन।
हजुर, अब यो दानकै कुरा होइन, कसैले स्वतःस्फूर्त रूपमा ओहो मेरो शुक्लागण्डकीमा महायज्ञ चलिरहेको रहेछ, म विदेशमा छु या रोजगारको निम्ति कुनै ठाउँमा होला, टाढा होला भन्यो भने तपाईँहरूलाई कसरी जोडिराख्नु भएको छ?
हजुर हजुर हजुर
अब अहिले त हुन त यो सामाजिक सञ्जाल इन्टरनेटको समय जमाना छ, त्यो भइरहेछ होला होइन, हामीलाई सुनेर बस्नुभएका श्रोता दर्शकले त्यसरी तपाईँलाई चाहिँ जोडिन पाए हुन्थ्यो भन्ने त्यस्तो होइन भने कसरी जोडिन सक्नुहुन्छ?
होइन, त्यस्तो हाम्रा यहाँ हामीलाई माया गर्ने, मायाको प्रति सहानुभूति देखाउने साथीहरूले त्यसरी हामीलाई ब्याङ्किङ खातामा चाहिँ हामीलाई रकम पठाइरहनु भएकै छ।
ए हजुर,
अनि उहाँहरूको यहाँ जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामी सम्मानित गर्छौँ, उहाँहरूले पैसा चाहिँ हाम्रै खातामा पठाइदिएको र त्यसलाई हामीले हिसाब गरेको चाहिँ छ, त्यो मिल्छ
त्यो ब्याङ्क खाताहरू सामाजिक सञ्जालहरूमा यहाँहरूले राखिरहनु भएको छ।
छन्, प्रशस्त छन्। हामी चाहिँ
खाता के छ हाम्रो यो महायज्ञ मूल समारोहको छ या मन्दिरको छ
कार्य समितिकै हाम्रो शिवालय मन्दिर देवल व्यवस्थापन समितिको नाममा खाता छ, त्यसमा तपाईँहरूले पठाउन सक्नुहुन्छ।
खाता चलाइने? ए हजुर,
तपाईँको यहाँ एकजना प्रतिनिधिलाई चाहिँ हामी प्रमाणपत्र दिने, सम्मान गर्ने काम गर्छौँ।
हजुर। अर्को अब महायज्ञ रकम सङ्कलन भन्ने बित्तिकै होइन, सर्वसाधारणबाट चाहिँ सकेको सहयोग जुटाउने सन्दर्भमा कतिपय ठाउँमा चाहिँ होइन सदुपयोग नभएका कुराहरू पनि बेला बेलामा आउने गर्छन् होइन।
हजुर हजुर,
कतिपय दाताले तपाईँलाई प्रश्न पनि गर्लान् होइन, कसरी हामीले दिएको दान चाहिँ सही रूपमा सदुपयोग हुन्छ भनेर प्रश्न गरे भने के भन्नुहुन्छ?
ठिक छ। यो प्रश्न जरुरी छ। तपाईँहरूले यो प्रश्न पटक पटक हामीलाई गरिरहनुपर्छ, आम सञ्चार माध्यमले लगायत स्थानीयले पनि।
हजुर,
म तपाईँहरूलाई एउटा प्रतिबद्धता के जान चाहन्छु भने मायागे सकिएको 3 दिनभित्र हामी सबै हरिहिसाब सार्वजनिक गर्छौँ।
सार्वजनिक गर्नु।
तपाईँहरूकै मिडिया मार्फत, हाम्रा सामाजिक सञ्जाल मार्फत हामी सार्वजनिक गर्छौँ र हामीले मायागेमा उठेका रकम, बचत रकम यो यो ठाउँमा यसरी यसरी खर्च गर्दैछौँ, तपाईँहरूलाई यसमा चित्त बुझाइ छ कि छैन भनेर आम भेला नै गर्छौँ।
ए, सार्वजनिक गर्नु।
त्यो कार्य समितिले, 11 जनाको कार्य समितिले मात्रै त्यसको निर्णय गर्दैन। त्यहाँका स्थानीय बुद्धिजीवी, राजनीतिक दल, समाजसेवी, शिक्षक, पत्रकारज्यूहरूलाई नै राखेर हामीसँग यति बचत भयो, यो यो ढङ्गबाट हामी अगाडि बढ्दा कसो होला भनेर हामी तपाईँहरूकै सरसल्लाह अन्तर्गत चल्छौँ। यसमा त्यो अनियमितता हुने लगायतका विषयमा तपाईँहरूले शङ्का गर्नु पर्दैन, तर हामीलाई बेला बेलामा तपाईँले झस्काइरहनुपर्छ, के छ मायागे पैसा कहाँ खर्च भयो, कति भयो, के भयो भनेर तपाईँहरूको प्रश्न चाहिँ हामीलाई जरुरी छ। त्यसो चाहिँ हामीलाई सचेत गराउनको लागि।
अन्तिममा आइपुगेका छौँ हामी कुराकानीको। अन्तिममा अब हामीलाई सुनेर बस्नुभएका श्रोता दर्शक महानुभावहरूलाई तपाईँको सन्देश केही छ महायज्ञ सन्दर्भमा?
सर्वप्रथम त यो समयका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर,
लगायत अब एकपटक तनहुँको शुक्लागण्डकी नगरपालिका वडा नम्बर 11 मा सञ्चालन भइरहेको यो महायज्ञमा कम्तीमा शुक्लागण्डकी नगरपालिकाभित्र बसोबास गर्ने सबैजनालाई एकपटक महायज्ञको अवलोकन गरिदिन, कथा श्रवण गरिदिन म विनम्र अनुरोध गर्दछु। त्यो सँगसँगै हामीले एउटा अभियान चलाएका छौँ, हामीले एउटा कार्यक्रम आयोजना गरेका छौँ महायज्ञ मार्फत मन्दिरको पुनर्संरचना गरेर यस मन्दिरलाई चाहिँ संसारभर, नेपालभर चाहिँ चर्चा परिचर्चा र नेपालभर नै चिनाउने एउटा हाम्रो यो उद्घोष छ, यो एउटा हाम्रो लक्ष्य छ। यो लक्ष्यलाई तपाईँहरूले पनि जति सक्नुहुन्छ सहयोग गरेर हामीलाई दान गरिदिनु होला। यथाशक्य दान गर्न सबैलाई म अनुरोध गर्दछु। हाम्रो यो अभियानमा सबैजना जोडिनु होला भन्दै सबैलाई नमस्कार,
हस् हुन्छ। यो समय जानकारी कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
यहाँ हुनुहुन्थ्यो श्री शिवालय मन्दिर देवल शुक्लागण्डकी 11 साँखेमा आयोजित महायज्ञका प्रचार प्रसार समितिका संयोजक रमेश गौतम यात्री। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया छन् भने लेखी पठाउनुहोस्। हाम्रा सामाजिक सञ्जालहरू सबै खुल्ला छन्। टेलिफोन नम्बर 065 414 378, मोबाइल 9802834111, 34112 सबै खुल्ला रहेको जानकारी गराउँदै आजको कार्यक्रमबाट म राजन उपाध्याय पनि बिदा माग्दछु। नमस्कार।